एउटै वर्ग सत्तामा थायी रूपमा हालीमुहाली गरिने, स्रोत साधनमा एकाधिकार जमाइरहने र राज्य संरचनामा पजनी चलाइरहने सिलसिलाको अन्तै हुन सकेन। यस्ता अपसंस्कृतिले राज्यप्रति विश्वास हराउँछ र विद्रोह जन्माउँछ। यहाँ त्यही भयो। बजेट वितरणमा भएको मनोमानीलाई सम्झौँ। समानुपातिक निर्वाचन प्रणालीबाट प्राथमिकता साथ लाभ पाएकाहरूको सूची केलाउँ। छात्रवृत्ति र रोजगारीमा गरिएको काखा पाखा हेरौँ। अनि यहाँ विद्रोह नभएर के हुन्छ? जहाँ भुइँ मान्छे उपेक्षित छ, जहाँ सीमान्त नागरिक अपमानित छन् र सत्ताको स्वादमा विलासी जीवन बिताइरहनेहरूको हैकम चलिरहन्छ, त्यहाँ लोकतन्त्रको आत्मा सुक्दै जान्छ। अझ भन्दा सीमान्तकृत, पहुँचहीन र वञ्चित समुदायमाथि अन्याय, विभेद र बहिष्करण कायम राखेर लोकतन्त्र जीवित रहन सक्दैन। भदौ 23 र 24मा जेनजी युवाहरूको अगुवाईमा भएको आन्दोलन जनताका गुनासा सुन्न असफल संरचनामाथिको प्रश्न थियो। उक्त आन्दोलनले भ्रष्टाचार, नातावाद र विभेदको अन्त खोजेको हो, सुशासन र समन्याय खोजेको हो। यसप्रति राज्य उदार मात्र होइन, विनयशील र कर्तव्यनिष्ठ पनि हुनुपर्दछ। सबल लोकतन्त्रले असन्तोषलाई दमन गर्दैन, त्यसलाई सुधारको अवसरका रूपमा ग्रहण गर्छ। यही संस्कार विकास गर्नु आजको आवश्यकता हो। प्रजातन्त्रलाई अब शासकीय स्वरूपमा आएको प्राविधिक परिवर्तनका रूपमा मात्र कदापि हेरिनु हुँदैन। अब त खासमा यो एउटा जीवनशैली हो। लोकतन्त्र भनेको केवल प्रक्रिया मात्र पनि होइन। लोकतन्त्रले नतिजा दिनुपर्छ। विधिको शासन आवश्यक छ, तर प्रक्रियाको नाममा नागरिकलाई अल्झाएर राख्नु, ढिला सुस्ती, हैरानी र प्रार्थना दिनु पनि लोकतन्त्रको अभ्यास होइन। यो एउटा व्यथिति हो। भदौ 23 र 24का घटना पश्चात बनेको यस सरकारले जेनजी आन्दोलनको आवाजलाई गम्भीरतापूर्वक लिएको छ। सुशासन, पारदर्शिता, समन्वय र जवाबदेहितालाई व्यवहारमा रूपान्तरण गर्ने दिशामा हाम्रा प्रयास अभिमुख छन्। यद्यपि असामान्य अवस्थालाई सामान्यीकरण गर्दै मुलुकमा शान्ति सुव्यवस्था बहाली गर्नु र छोटो समयमा निर्वाचन समेत सबल वातावरण बनाउनु पर्ने यस सरकारको प्राथमिक कार्यदेश रहेको पनि यहाँहरूलाई विदितै छ। हाम्रो लोकतन्त्रको मुख्य चुनौती भ्रष्टाचार, स्रोतमा सीमित वर्गको हाली मुहाली र दण्डहीनता नै हो। ठुलो युवा पङ्क्ति पलायन भएर हाम्रा गाउँहरू खाली हुनुको प्रमुख कारण पनि यही नै हो भन्ने निष्कर्षमा म पुगेकी छु।